नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामीले हालेका कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने हामी सबैलाई थाहा भइसकेको छ कि अब भने अर्चनाको सबै कुराहरूको चाहिँ पर्दाफास हाम्रो कान्छीले गरेकी छिन्, जसमा चाहिँ अर्चनालाई यो लागिरहेको थियो कि अब भने कान्छीले सबै सत्य तथ्य कुरा कुनै न कुनै दिन यसले भन्न सक्ले, यसलाई कसरी हुन्छ र यसको परिवारलाई कसरी हुन्छ मेरो घरबाट चाहिँ निकालिदिनु पर्यो र यो कुरामा चाहिँ मेरो श्रीमान सहमत हुनुहुन्छ कि हुनुहुन्न भनेर उनले भनेकी थिइन्। जसमा चाहिँ धेरैचोटि चाहिँ उनले प्रयत्न गरेकी थिइन् कि सागरलाई जागिरबाट निकालिदिने र यिनीहरूको परिवारलाई घरबाट निकालिदिने भनेर अर्चनाले आफ्नो श्रीमानसँग त भनेकी थिइन्, तर हाम्रो सरले चाहिँ मान्नुभएको थिएन। तर जब चाहिँ उनले सबै कुराहरूको चाहिँ झुटो आरोप फैलाएकी हुन्छन्, फैलावट गरेकी हुन्छन्, जसमा चाहिँ अर्चनाले आफ्नो श्रीमानलाई भनेको हुन्छन् कि कान्छी त हत्यारा हो, यसले चाहिँ आफ्नै सासू र आफ्नै श्रीमानको चाहिँ हत्या गरेकी छ र यस्तो हत्यारालाई तपाईँले घरमा राख्नुभएको छ। जब चाहिँ सरले भन्नुहुन्छ कि ओहो मेरो श्रीमती त सही रहेछन् र मैले उनलाई बुझ्ने बुझाइ निकै फरक रहेछ, त्यस्तो हत्यारालाई सागरले कसरी विवाह गर्यो, कसरी सागर त्यस्तो सोझो मान्छे फस्यो। हुन्छ अर्चना, यदि तिमी सत्य छौ र तिमीले भनेको कुरा सत्य छ भने मैले उनीहरूलाई आजै नै अहिले नै यो घरबाट र जागिरबाट निकालिदिन्छु भनेर चाहिँ उनले भनेको हुन्छन्। र साथीहरू, अब भने त सरले त यस्तो निर्णय लिनुभएको छ, जसमा चाहिँ यता जब चाहिँ सर चुरुक फुरुक भएर र आफ्नो श्रीमतीको एकहोरो कुरा सुनेर उनी जब अफिसमा पुग्छन् तब उनले भन्छन् कि सागर, म तिमीलाई एउटा कुरा भन्न चाहन्छु। र सागरले निर्धक्क रूपमा भन्छन् कि हुन्छ सर, भन्नुहोस् न। सागर, तिमी कामबाट निस्क र म तिमीलाई अब भने यो अफिसमा चाहिँ राख्न चाहन्न र तिमीले आफ्नो परिवारलाई पनि व्यवस्था गर भन्नुहुन्छ। जब कुरा चाहिँ सागरले सुन्छन् तब सर तपाईँले कस्तो कुरा गर्नुभएको, तपाईँबाट त म छुटिन नि सक्दिनँ नि, एकपल टाढा हुन सक्दिनँ भनेर भन्दाखेरि सरले भन्नुहुन्छ कि ठिकै छ, त्यसभए तिमी मबाट छुटिन सक्दैनौ भने तिमीले आफ्नो श्रीमतीलाई तिम्रो जीवनबाट चाहिँ निकालिदेऊ भनेर जब चाहिँ सरले सागरलाई भन्नुहुन्छ तब सागर एकदमै दोधारमा पर्छन्। आफ्नो जीवनसङ्गिनीलाई आफ्नो जीवनबाट कसरी फालिदिने, ठिकै छ बरु सरभन्दा त मेरो श्रीमती कयौँ गुणा राम्रो छिन्, ठिकै छ, यहाँबाट कामबाट निकालिदिए पनि अन्यत्र ठाउँमा मैले जति पनि काम पाउँछु साथीहरू, सिप भएपछि जुनै ठाउँमा पनि काम पाइन्छ, चाहे त्यो राम्रो ठाउँको मान्छेको काम होस् चाहे त्यो जस्तो सुकै होस्, तर पनि आफूले जानेको सिप जहाँ पनि बिकाउन सकिन्छ र टिकाउ हुन सक्छ। साथीहरू, एक ठाउँबाट निकालेर केही पनि फरक परेको छैन हाम्रो सागरलाई। र साथीहरू, अब भने सागर निराशा हुन्छन् र घरमा जान्छन् र कान्छीले पनि ओहो मेरो श्रीमान किन आज यस्तै निराश हुनुभएको छन् र सबै कुराहरू चाहिँ उनले भनिदिएकी हुन्छन्। र अब कुरा आउँछ साथीहरू अर्चना र हाम्रो कान्छीको कुरा। जब चाहिँ अर्चनाले अलिकति चुरीफुरी गरेको हुन्छन् अनि हाम्रो कान्छीले भनेको हुन्छन् कि यो मान्छेले फेरि केही जालझेल गरेको हुनसक्छ, यसको नियत त राम्रो छैन भनेर उनले बुझेकी हुन्छन्। र साथीहरू, अब भने हेर्नुहोस् त यहाँ के भएको छ, जसमा चाहिँ अर्चना र कान्छी चाहिँ यता मनमुटाव चाहिँ गरिरहेका हुन्छन्। सोही क्रममा अर्चनाले चाकु लिएर आएकी हुन्छन्, जसमा चाहिँ यो प्रत्यक्ष रूपमा चाहिँ ससुरा बुवाले चाहिँ देख्नुभएको छ के भइरहेको छ, किन यति विधि झगडा गरेका छौ तिमीहरू, अघि नैदेखि निकै कराइरहेका छौ भनेर ससुरा बुवाले त भन्नुभएको छ। र अब भने ससुरा बुवालाई पनि हाम्रो कान्छीले सबै सत्य तथ्य कुराको चाहिँ पर्दाफास गरेकी छिन्, जसमा चाहिँ हत्यारा को हो र कसले हत्या गरेको छ भनेर सबै कुराहरू चाहिँ पर्दाफास गरेकी छिन्। जसमा चाहिँ यो पहिला जेल बसेकी थिए र यसको नाम पहिला आरके थियो र त्यसपछि यसले जेलबाट निस्केर अर्चना नाम राखेको छ, यो मान्छे हत्यारा हो भनेर भनेकी हुन्छन्। केही समयपछि सागर पनि आउँछन्, सागरको उपस्थित हुन्छ, भयो चुपचाप लाएर हामी जाऊँ, किन यस्तो मान्छेसँग चाहिँ कराइराख्ने कान्छु, जाम भन्छन्। र साथीहरू, अब भने फेरि केही समयपछि सरको पनि आगमन हुन्छ, उपस्थित हुनुहुन्छ र सरले पनि भन्नुहुन्छ कि के भइरहेको छ यस्तो हल्ला र खल्ला, किन यस्तो विध हल्ला गरेका छौ भनेर। अनि सर आउनुपछि सबै कुराहरू चाहिँ यता कान्छीले भनेको हुन्छन्, सर तपाईँले पहिले नै भन्नु पर्थ्यो 30-35 दिन अगाडि नै घरबाट निस्केर जाऊ अन्यत्र ठाउँमा काम खोज भनेर, तर तपाईँले केही त्यतिखेर केही पनि भन्नु भएन र एक्कासी तपाईँले एकैचोटि निस्की भनेर निस्किने बस भनेर बस्ने होइन नि त सर, कमसेकम 30-35 दिन त दिनुपर्ने थियो, त्योभन्दा अगाडि तपाईँले भन्नुपर्ने थियो अनि कतै काम पाएपछि यहाँबाट सर भन्नुपर्ने थियो, तर तपाईँले किन यस्तो गर्नुभएको छ भनेर उनले सरलाई पनि हप्काएको हुन्छन्। जसमा अब भने सरले सबै कुराको चाहिँ सत्य तथ्य कुरा चाहिँ भनिदिनु पर्ने चाहिँ भएको छ, जसमा चाहिँ उनले आफ्नो श्रीमती यानि कि अर्चनासँग, अर्चना मलाई माफ गरिदेऊ है, म यो कुरा बोल्नलाई चाहिँ बाध्य भएको छु भनेर यता अर्चनालाई पनि सरले आग्रह गर्नुभएको छ। जसमा चाहिँ मेरो श्रीमतीले भनेकी थिइन् कि कान्छी तिमी त हत्यारा हौ रे, तिमीले नै आफ्नो श्रीमान र सासूको हत्या गरेकी हौ रे त कान्छी।
के यो कुरा साँचो हो भनेर। जब यो कुरा कान्छीले सुन्छिन् तब उनले ताली पिटेकी हुन्छन्, वाह कस्तो राम्रो भन्नुभयो है, को हत्यारा हो को निर्दोष छ तपाईँले चिन्नुभएकै छैन, जो हत्यारा हो त्यो तपाईँकै श्रीमती हो, यसैले नै हो मेरो पूर्व श्रीमान र उहाँको आमालाई मार्ने, यानि कि मेरो सासूलाई मार्ने र मेरो श्रीमानलाई मार्ने यही पापिनी हो र तपाईँले यसलाई आफ्नो यस्तो जिन्दगीमा राख्नुभएको छ कि यसलाई त निकालिदिनुपर्छ। तपाईँ जस्तो सोझो मान्छेले यस्तो व्यक्तिलाई कसरी पाउनुभयो र यसले कसरी फसाई सर, यो हो हत्यारा, यसैले नै मेरो पूर्व श्रीमान र मेरो सासूलाई चाहिँ यसले मारेकी हो र यो जेलमा बसेकी थिए, कसरी तपाईँ यस्तो व्यक्तिसँग भेट हुनुभयो सर भनेर चाहिँ उनले ताली पिटेको हुन्छन् साथीहरू। जसमा चाहिँ अब सत्य तथ्य कुन हो त, जसमा चाहिँ आफ्नो श्रीमतीले भनेकी छिन् कि कान्छी हो हत्यारा, आफ्नो सासू र आफ्नो श्रीमानको हत्या यसैले नै गरेको र यसको प्रत्यक्षदर्शी म नै हो भनेर त यता अर्चनाले त भनेकी थिइन्। तर अब भने यता कान्छीले भनेकी छिन् कि हत्यारा त तपाईँकै श्रीमती हो भनेर। अब साथीहरू आज आउने एपिसोडमा के होला त, के साँच्चै नै हाम्रो कान्छी निर्दोष छिन् भन्ने कुरा त हामी सबैलाई लागिरहेको छ र हामीले पनि पहिलेबाट देखिआएका छौँ। तर अर्चनाले भनेकी छिन् कि यही कान्छी नै हो हत्यारा भनेर। अब साथीहरू सबै घर परिवारको अगाडि चाहिँ अर्चनाको व्यवहारको चाहिँ पर्दाफास भएको छ र आज आउने एपिसोडमा भने साथीहरू के साँच्चै नै हाम्रो सरले अर्चनालाई घरबाट निकाल्लान् कि हाम्रो सागर र कान्छीलाई घरबाट निकाल्लान्? कान्छीले त भनेकी छिन् कि सबै प्रमाणहरू मसँग छ, प्रुफहरू मसँग छ, म त सबैसँग चाहिँ थाहा छ कि यो मान्छे कस्तो छ भनेर र तपाईँलाई कस्तो मान्छेलाई चाहिँ घरभित्र भित्राउनु भएको छ भनेर उनले भनेकी छिन्। र साथीहरू आज आउने एपिसोडमा भने के होला, के साँच्चै नै सरले हाम्रो सागरलाई अफिसमा र घरमा राख्नु होला त साथीहरू? र हाम्रो कान्छीले जे भनिरहेकी छिन् त्यो कुरामा तपाईँहरू कतिको सहमत हुनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै आजको रिभ्यूबाट बिदा हुन चाहन्छौँ। धन्यवाद, शुभरात्रि।